सांसद टेकबहादुर गुरुङ, जसलाई 2079 फागुन 15 गते विशेष अदालतले काठमाडौँको फन पार्कको 60 रोपनी जग्गा सस्तो भाडा दरमा सञ्चालन गर्न अनुमति दिएर भ्रष्टाचार गरेको मुद्दामा दोषी ठहर गरेको थियो, तर उनी कानुनका प्वालबाट छिर्दै संसदमा छन्। ज्ञानेन्द्र बहादुर कार्की, जो प्रचलित कानुनको उल्लङ्घन गरी मिलेमतो गरी महँगो टेरामक्स प्रणाली खरिद गरी देशलाई कम्तीमा पनि 1.5 अर्ब हाराहारीको नोक्सानी गरेको भनी अख्तियारको छानबिनमा छन्। जो अख्तियारले बयानका लागि बोलाउँदा भागी भागी हिँडिरहेका थिए, ती समेत मिसेर अहिले सदाचार र पारदर्शिता र कानुनी राज सिकाउँदैछन्। यो दृश्य दुखद मात्र होइन, आँखा पोल्ने किसिमको छ। आँखा खोलौँ अनि वाक स्वतन्त्रताका मसिहा भन्नेहरूले संसदमा आरोपका विरुद्ध बोल्नै नदिनुले भनाइ र गराइमा अन्तर देखाउँछ। बोल्न समेत नदिनेहरूले जे गरे पनि वाक स्वतन्त्रता र लोकतन्त्र भनिदिनु पर्ने, मानिदिनु पर्ने।